मोनिटाइजको बारेमा कि कसरी मोनिटाइज हुन्छ, यसमा कति स्टेपहरू हुन्छन्, थुप्रो कुराहरू, मोनिटाइज भइसकेपछि कस्तो सिग्नलहरू दिन्छ भन्ने विषयमा यहाँ जानकारी गराउँदैछु। यो मेरो पेज रहेको छ। यो पेजमा चाहिँ मोनिटाइज भइसकेको छ, केही स्टेपहरू मोनिटाइज भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ मोनिटाइज मेरोमा चाहिँ monetization status earning well done, you are able to earn money from your content भनेर चाहिँ यसरी डलरको सिग्नल देखाइसकेको छ। र यसमा चाहिँ एड एन्ड रिल्स एक्टिभेट भएको छैन, बोनस पनि एक्टिभेट भएको छैन र इनस्ट्रिम एड पनि कम्प्लिट भएको छैन यसमा। इन्द्रेणी एसके च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। दिएको छ। र जस्तै अहिले यो 5 क्राइटेरिया मिट गर्नुपर्नेमा यो बाँकी छ मेरो हैन। यो चाहिँ कन्टेन्ट क्राइटेरिया यो 60,000 मिनेट हुनुपर्ने मेरो 2,50,51,000 भन्दा माथि गइसकेको छ। र दोस्रो चाहिँ 30 दिनमा 5वटा भिडियोलाई एलिजिबल गर्नुपर्नेमा यो पनि भइसकेको छ भने प्रोफाइलमा 5000 फलोवर्स हुनुपर्नेमा यो पनि भएको छ। अब एलिजिबल कन्ट्री र कन्टेन्ट मोनिटाइजेसन पोलिसी सिलेक्ट भयो भने मैले चाहिँ इनस्ट्रिम एडलाई चाहिँ रिभ्यूमा पठाउन सक्छु, रिभ्यूको लागि चाहिँ पठाउनेछ। र मैले अब यसपछि तपाईँलाई देखाउँदैछु, हामी चाहिँ यो सपोर्टमा गएर यहाँ मोनिटाइजेसन के के मोनिटाइजेसन भएको भन्ने कुरा चाहिँ यहाँ यसरी देखाउनेछ। यसरी चाहिँ अहिले मेरो जिरो वार्निङ जिरो रहेको छ र मोनिटाइजेसन मैले प्रोफाइल रिकमेन्डेसनमा गई प्रोफाइल रिकमेन्डेसन भन्नेमा जानुहोस् पहिला र यहाँ प्रोफाइल स्ट्याटसमा चाहिँ कस्तो छ भनेर हाम्रो प्रोफाइललाई यसरी चेक गर्दाखेरि यस्तो हुनु पर्दछ। र मोनिटाइजेसनमा चाहिँ यसरी मेरो अहिलेसम्म चाहिँ 3 स्टेपहरू चाहिँ मेन भनेको ब्रान्डेड कन्टेन्ट ट्यागिङ त्यो अभाइलेबल पहिल्यै भइसकेको छ, स्टार पनि भइसकेको छ। र यो मेन हुनुपर्ने भनेको अदर मोनिटाइजेसन टुल्स चाहिँ हाम्रो एक्टिभ हुनको लागि बडो गाह्रो हुन्छ। यो चाहिँ मेरो एउटा अर्कोमा यो नआएर एकदम समस्या परेको छ। यसको एकदमै भ्यालु हुन्छ। त्यो भयो भने हरेक कुराहरू हैन, प्रोफाइलमा बोनस आउने, बोनसलाई इन्भाइट गर्ने, एड एन्ड रिल्समा चाहिँ एड उसले चाहिँ इन्भाइट गर्ने मा अपलोड भनेको अदर मोनिटाइजेसन टुल्स ओपन नभएमा चाहिँ एकदमै समस्या पर्छ। यो नभई ती हामीलाई चाहिँ बोनसहरू दिनुपर्ने जो अप्सनहरू हुन्छन् त्यो चाहिँ हामीलाई स्वीकृत दिँदैन। र यसरी मैले अब हजुरलाई के देखाउँछु भन्दा हामी चाहिँ रिचमा जानुपर्ने हुन्छ। रिचमा अहिले मेरो 28 दिनभित्रको यो रिच हो। योभन्दा मेरो 1 मिलियन भ्युज पनि भइसकेका थिए हैन। 28, अहिले चाहिँ 28 दिनमा यो भ्युजहरू रिचमा मेरो काउन्ट भएको छ यसरी। र यहाँ अहिले देख्न सक्नुहुन्छ यो रिच मेरो चाहिँ यदि फोटोजमा पनि उसले इन्भाइट गरेको छैन। फोटोजमा चाहिँ मैले अर्निङको लागि डलर देखिएको छ। कुनै दिन उसले अवश्य नै यसमा चाहिँ यसरी चाहिँ अर्निङको डलरहरू सिग्नल प्राप्त भइसकेको छ। तर उसले फोटोजको लागि बोनसको लागि चाहिँ अर्निङ हुनको लागि चाहिँ त्यो स्वीकृत अझै दिएको छैन। र लाइभ लाइभ पनि अर्निङको लागि अप्सन ओपन गरिसकेको छ। रिल्स धैर्य गर्नुहोला, रिल्सहरूमा पनि अर्निङ भनेर यसरी ओपन भइसकेको छ। यसरी चाहिँ रिल्समा पनि अर्निङ ओपन भइसकेको छ। केही समयको लागि वेटिङमा रहेको छ। त्यही भएर यहाँ तपाईहरुलाई डलरको सिग्नलहरू यहाँ अर्निङ वेटिङ लिस्टमा भएको कारणले यहाँ देखाएको छैन। र यसको लागि देखाएको या नदेखाएको भन्ने कुरा चाहिँ क्रोम ब्राउजरदेखि विशेष देख्न सकिन्छ। अहिले सबै मेरा वेटिङमा छन् है, यो रिल्सहरू हुन्। र भिडियो यसरी चाहिँ भिडियो पनि वेटिङमा देखाएको छ। अब यसको चेक गर्नको लागि हामी जानुपर्ने हुन्छ। हामी चेक गर्नको लागि हामी मोनिटाइजेसन क्रिएटर सपोर्ट्समा गई मोनिटाइजेसनमा जाने र यसपछि हामी प्रोग्राम चेक। अब हामी चाहिँ यहाँ मेटा बिजनेस साइट सुइटमा गएर चेक गर्न सक्छौँ। यसरी डलरको ग्रिन सिग्नल देखाइसकेपछि यदि हाम्रो कपिराइट स्ट्राइक लाग्ने हो भने त्यसमा चाहिँ यो सिसी देखाएको छ। यो सिसी जुन देखाएको छ यसमा चाहिँ कपिराइट लाग्न सक्छ भनेर यसरी जानकारी दिएको हो। यसरी डलरको सिग्नल आए तापनि हाम्रो चाहिँ विशेष ख्याल गर्नुपर्ने कुरा के भन्दा यो हाम्रो यो एड्समा देखाएको छ। यो एडहरूमा चाहिँ रिल्सको एडहरूमा अर्निङ गर्न सकिन्छ हैन भनेर देखाएको छ। यसरी यो मैले एउटा ओपन गर्नेछु। नेट स्लो हुन्छ है यो मेटा बिजनेस साइट, एकदम फास्ट नेट चाहिन्छ यसको लागि। ल यो भिडियो चाहिँ, यो जुन भिडियो छ यो चाहिँ मेरो earning approximate in instream ad earning enable भनेर चाहिँ देखाएको छ। यो जुन मैले भिडियो राखेको छु यो कसैले हेर्नुहुन्छ भने यहाँ चाहिँ मेरो अब एड आउनेछ। यो सिग्नल चाहिँ मिलेको हुनुपर्छ। यसरी चाहिँ मैले भिडियो बनाएको थिएँ।
भैरहवा मेडिकल कलेज प्रवेशद्वारको बाहिरी हाइवे रोडमा छु र यहाँ बन्दैछ। यसरी पनि डिभाइडरमा फुलहरू रोपेको छ, एकदम रमाइलो रमणीय राम्रै नै छ।
यसरी चाहिँ यो अर्निङको लागि यो भिडियो चाहिँ अर्निङको लागि चाहिँ अभाइलेबल रहेको मोनिटाइजेसन इनाबेलेट भनेर चाहिँ यहाँ लेखी जानकारी दिएको छ। भ्युज हैन। अब यसबाट चाहिँ हामी इन्स्ट्रिम एडहरू यसमा चालु हुनेछन् र यो चाहिँ अडियन्सहरू कहाँ कहाँका छन् भन्ने कुरा चाहिँ यसमा देखाउँछ। र अडियन्सहरू बागमती जोनको 22 जना, उत्तर प्रदेशको 14 र वेस्ट बङ्गालको 12। यो भिडियो कहाँ कहाँले हेरे भनेर चाहिँ यहाँबाट गुजरातकाले, महाराष्ट्रकाले, आसामकाले, कर्नाटककाले, श्रीलङ्का, साउदी अनि Kuwait, United Arab, Nepal, India, सबैभन्दा धेरै इन्डियाकोले चाहिँ देखाएको छ कन्ट्रीमा। र रिजन चाहिँ बागमती जोन अनि Uttar Pradesh zone, West Bengal zone, Bihar zone, Gujarat, Maharashtra, Assam, Karnataka र ओल्ड यो उडिसा अनि झारखण्डबाट चाहिँ यो व्यक्तिहरूले चाहिँ यो भिडियोसलाई चाहिँ हेर्नु भएको देखाउँछ। यसरी चाहिँ चेक गर्दाखेरि हामीले यसरी चेक गर्नुपर्ने हुन्छ। रिलेटिभ रिटर्न सन भन्ने होइन, यसलाई अन गरेको थिएँ मैले, देखाउँछु यसरी चाहिँ। र यसरी चाहिँ हामीले चाहिँ आफ्नो भिडियो चाहिँ मोनिटाइजेसन भएको, अर्निङ हुने नहुने कुरा यसरी भिडियोहरूलाई चेक गरेर चाहिँ हामीले पत्ता गर्न सक्दछौँ। र यो सिसी येलोमा सिसी लागेको जो छ यो चाहिँ कपिराइट क्लेम लाग्न सक्छ भनेर चाहिँ यसरी येलोमा दिइन्छ भने रेडमा दियो भने त्यो भिडियो चाहिँ हाम्रो बाट चाहिँ आउट भएको भन्ने बुझ्नु पर्दछ। प्रायः जसो मेरा भिडियोहरू ग्रिन सिग्नलै रहेका छन्। यसरी चाहिँ अर्को रहेको छ यो बोक्सीको घरको ट्रेडर मैले राखेको थिएँ, त्यसमा पनि कुनै इस्यु छैन। यसलाई फेरि हामी ओपन गर्नेछौँ। र यो चाहिँ रिच 5900, लगभग 6000 र भ्युज चाहिँ 3290 पुगेको छ। र यसमा पनि अर्निङ हुनेछ, किनकि अर्निङ यसरी अर्निङ यसमा पनि हुनेछ। यसमा कुनै अब यो कहाँ कहाँको व्यक्तिले देख्यो सबै यहाँ चाहिँ डिटेल्समा देख्न सकिन्छ। धेरै जसो यो भिडियोलाई चाहिँ नेपालकोले हेरेको छन् भने इन्डियाकाले कमै हेरेको छन्। किन जो भाषासँग सम्बन्धित भयो हैन, जुन भाषामा छ त्यो भाषाले चाहिँ उक्त भिडियोहरू जे कुरा पनि भाषासँग सम्बन्धित भएकोले त्यसरी वाच हुने गर्दछ।